सतीदेवीले झ्याप्प अग्निमा आम फालेको छैन यहाँ कथा। अनि शिवजीको त शिरमा त अग्नि रहन्छन्, शिवजीका डरको प्रभावबाट अग्निले जलाउन सकेन। जलाइदिउँ भने शिवजीले आफूलाई मार्नु होला, बडा डर भयो। अनि त्यसदेखि पछाडिबाट प्राणवायु खिचेर राखे, अरू केही हुन सकेन। साम्ब सदाशिवजीको प्रार्थना भयो, तुतिबिन्ती भयो, ध्यान भयो, मनन भयो र कीर्तन परमात्माको प्रार्थना। यही प्रकारले सारा नीतिगत सिद्धान्तले प्रार्थना गरिसकेपछि हस्त मेरो प्रभु हजुर दयाको सागर हुनुहुन्छ, अब म माथि दया राखी बक्सबाट दक्षिणपट्टिको अग्निलाई बोलाएर आफ्नो प्राणवायु स्वाप सम्पा दिनुभयो। प्राणवायु सम्पा अग्निले लिए, उनलाई मार्न चाहिँ मार्यो, डराउन सकेन अग्निले। अनि त्यो कुरा साम्ब सदाशिवजीले बल्ल थाहा पाउनु भएको छ, दधीची ऋषि र नारदको प्रतापबाट बल्ल थाहा पाउनु भएको छ। अब त्यहाँ देख्नु प्रान्तका लागि अनि त्यसमा झगडा भो तगडा भो सारा सम्पूर्ण प्रकारबाट सतीदेवीको देहावसान भएको शिवजीले थाहा पाउनु भएपछि यहाँ महाकाली तयारी भएको प्रमाण छैन। एक जटा समातेर पृथ्वी मण्डलमा पड्काइदिनु भएको थियो। तीबाट वीरभद्र एकादश रुद्र जसलाई भनिन्छ, 11वटा एकादश रुद्रको अवतार वीरभद्र भन्ने। अनि दक्ष प्रजापतिको यज्ञमा पाल्नुभयो। यो त यहाँहरूले स्वस्थानी सम्बन्धी व्रत कथामा सुन्नुभएकै कुरा हो, यसलाई बढाइरहनु पनि नपर्ला। अनि दक्ष प्रजापतिको यज्ञशालामा शिवजी पाल्नु भइसकेपछि अब त्यहाँ हुहकार हाकार चित्कार, जनजीवन अस्तव्यस्त। दक्ष प्रजापतिको शिर नै च्वाट्टै काटेर अग्निकुण्डमा फालिदिनु भयो, भगको आँखा फुकालिदिनु भयो, पुषाको दाँत भाँचिदिनु भयो, भृगुको दारी उखालिदिनु भयो, विष्णुको सुदर्शन चक्रको फेलर भयो, ऋषि महर्षि देवर्षि राजर्षि भागा भाग प्रोक्षणी पात्रहरू फालिए। हाकार होकार चित्कार जनजीवन अस्तव्यस्त भइसकेपछि भगवान श्रीहरि नारायण परब्रह्म परमात्माका चरणमा ध्यान मनन कीर्तन गरेर सबले बिन्ती गर्दै थिए, दक्ष प्रजापतिको शिर काटियो महाराज। तर दक्ष प्रजापतिको यज्ञशालामा सती देवीको देहावसान हुनुको मूल कारण के हो भन्दा चारवटा कारण छ। एउटा त पिताजीसँग सम्बन्ध विच्छेद गर्ने नम्बर 1, दोस्रो नम्बरमा सती देवीले 7 करोड 50 लाख पीठ उत्पादन गर्नुपर्ने थियो, शिवजीको 7 करोड 50 लाख लिङ्ग उत्पादन गराउनु पर्ने थियो। यो लिङ्ग र पीठ उत्पादन गर्नको खातिर यसरी देहावसान भयो। चारौँ नम्बरमा के भयो भनेदेखि दण्डकारण्य भन्ने भारतको जङ्गलमा साम्ब सदाशिवजी र सतीदेवी पाल्नु भएको, उताबाट राम र लक्ष्मण रुँदै रुँदै आउनु भएको। यो दुईटा रुँदै आउने व्यक्ति को हो प्रभु भनेर सतीदेवीले सोध्नुभयो शिवजीसँग। यो रुँदै आउने दशरथका छोरा जेठा राम, पछाडि पछाडि आउने साइला लक्ष्मण, यी मेरा गुरुहरू हुन् भन्नुभयो शिवजीले। प्रभु हजुरका गुरु किन रुँदै हिँडेका छन् त पृथ्वी मण्डलमा जङ्गल जङ्गलमा भन्दाखेरिमा यहाँ एउटा रहस्य छ, यिनको पत्नी अर्काले लगिदियो रावणले, त्यसै कारणले। अब पत्नी अर्कासँग गई भन्दा रुनी देवता कस्तो हो त नि, त्यो त अन्त बिहा गर्न पाइँदो रहेछ क्या के त्यत्तिकै पो भन्न थाले। यस्तै हो कारण, यो कारणले रोएको हो। तिमी यसमा जब शङ्का बढी गर्नुहुन्न, अर्का कुराको टिका टिप्पणी गर्नुहुन्न, छोडिदेऊ भन्नुभएको थियो। मलाई चित्त बुझेन भनिन्। अब चित्त नबुझे कहाँ गएर बुझाउँछु त नि भन्दै हुनुहुन्थ्यो। शिवजी ध्यानमा बसेका बेलामा फरक्क फर्केर गएर रामचन्द्र परमात्माको अगाडि सीता भएर पो बिचने सतीदेवी त, हाँ मेरी प्राणप्रिय सीता भन्नुभएको थियो रामचन्द्र प्रभुले। प्रभु म यहीँ छु भनेर बिन्ती गर्ने सतीदेवी स्वरूप सीताले। अनि रामचन्द्र परमात्माले नजान्ने कुरा त केही थिएन। हजुर त मेरो जगत जननी माताश्री हुनुहुन्छ, शिवको गुरु राम, रामको गुरु शिव। हजुरले पनि छोरोलाई झुक्क्याउनुहुन्छ आमा, हजुर त मेरो बारम्बार कन जगत जननी माताश्री हुनुहुन्छ, हजुरलाई कोटी प्रणाम छ। अरे यिन त जान्दा रहेछन् ल, यी त सच्चा राम रहेछन् भन्ने बुझेर सतीदेवी फरक्क फर्केर शिवजीका नगिजमा गएर ठेङ्ग उभिएकी थिइन्। शिवजीले आफ्नी पत्नीलाई देख्न साथ नमस्कार लगाउनु भयो, नमस्कार गुरु माताश्री भन्नुभयो। ओहो, मलाई हजुरले किन नमस्कार गर्नुभयो प्रभु भनेकी थिइन्। अहिले भर्खर तिमी रामकी सीता बन्न गया हो कि होइन? रामको सीता बन्न गएकी उसले नबुझेपछि फर्केर मेरो पासमा आएकी, तँलाई बदमास कहीँ नभएकी। उसले बुझिदिएको भए उहीँ बस्ने, उसले नबुझेपछि फर्केर म कहाँ आउने?
यसै कारणबाट आजबाट तिम्रो मेरो बस्नु खानु सुत्नु हिँड्नु डुल्नु खानु पिउनु यो सारा सम्बन्ध विच्छेद। हे सती, आजबाट तिमी मेरो लागि परनारी भयौ, तिमी मेरो लागि गुरुमाता श्री भयौ, तिमी मेरो लागिमा आमा तुल्य भयौ। अह, मेरा पासमा यहाँ नबस, जाऊ। यो आज्ञा गरिबक्सेपछि भगवान दयाको सागर म कहाँ जाम भन्नुभएको थियो। जहाँसुकै जा, झगडा गरे मान्छेलाई यहाँ जा र वहाँ जा कहाँ भन्छु त नि म। अब मैले मरे भयो त भन्दा मर कि बच, अरे बाबा त्यो कुरै नगर। अनि सतीदेवी रोएर बसिरहनु भएको थियो। के न्यु पाऊँ भनेर जब प्राण आहुतिको निमित्त विचार गरिराखे बेलामा पतिको विरोध पिताले गरे बेलामा पिता त्यागेर पतिका नाममा प्राणाहुति गरिन् र अनि त्यस प्रकारबाट सतीदेवी अन्तै गएर तपस्या गरेर आफूलाई पाउनको निमित्त कोसिस गरेर साम्ब सदाशिवजीको भजन गर्नुभयो। भगवान साम्ब सदाशिवजी बडा प्रेमको सारमा बिन्ती गर्दै भजन मनन कीर्तन गर्दै भन्न लाग्नुभयो, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टेको हरे, उनै शिवजीको उनै शिवजीको नाको माला उनै शिवजीको उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टेको। उनै शिवजीको उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टेको। उनै शिवजीको उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टेको। उनै शिवजीको उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टेको। हरे नाको माला बाको छाला हरे नाको माला बाको छाला चन्द्रमाको टेको। उनै शिवजीको उनै शिवजीको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमाको टेको हरे उनै
रे शिवजीको शिवजीको
उनै शिवजीको उनै शिवजीको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमाको
श्रीमा शिवजीको शिवजीको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटिको। शिवजीको शिवजीको आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटिको।
हरे आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमाको टेको।
आफू नङ्गा श्रीमा गङ्गा चन्द्रमा कोटिको।
महाराज परीक्षित, साम्ब सदा शिवजीको उपासना। दक्ष प्रजापतिको यज्ञ विध्वंस भएको छ। त्यो यज्ञलाई पूर्ण प्रारूप प्रदान गर्नको खातिर ब्रह्मालाई प्रार्थना गर्नुभयो, ब्रह्माबाट प्रसन्न हुनु भएन। अनि सतीदेवीकी पत्नीले माने सतीदेवीकी माताश्रीले बिन्ती गर्नुभयो, प्रभु मेरो पतिदेवलाई बचाइदिनु पर्यो भन्दाखेरिमा तिम्रो पतिले मेरो माने पत्नी सतीदेवीलाई मार्यो, मैले तिम्रो पतिलाई मारे के बिराएँ? त्यो मैले हन्त्रियस्य च हनियस्य च भनेको छ वेदमा, हान्नेलाई हान्दा कुनै पाप हुँदैन, जोसुकै होस्। अपराध गर्नेलाई अपराध गर्नका लागि जाई लाग्नु अपराध हुँदैन, बरु अपराध सहनु अपराधै हुन्छ। यसै कारणबाट अपराध सहनु अपराध हुन्छ, अपराध गर्न हुँदैन।
अपराध गरेको सह्यो भने पनि अपराध। कसैले कसैले मार्यो, काटेको देखियो, च्वाट्ट काटेको, खै मैले देखिनँ, त्यो त महाअपराध हो नि। त्यो काट्नेवालाले त सजाय पाउनु पर्यो नि। यसै कारणबाट अपराध गर्न हुँदैन, अपराध सहन पनि हुँदैन, यो नीतिमा छ। र त्यसै कारणबाट दक्ष नाम गरेको प्रजापति त्यो महान अपराधी थियो, अपराधीलाई मैले काटेँ, मैले के बिराएँ भन्नुभएको थियो। प्रभु हजुरसँग सक्षमता छ, मेरो दयाको सागर जहाँबाट हुन्छ यसलाई बचाइदिनु पर्यो भनिसकेपछि हेर, तिम्रो पतिलाई मैले पशु भनेर सम्बोधन गरेको छु। यदि पशु बनाएर राख्ने हो भने बोकाको शिर पछाडिपट्टि मुन्टो फर्काएर राखिदिन्छु, मिल्छ भन्नुभयो। सर्वनाशभन्दा अर्धनाश जाति हुन्छ, सबै कुराको नाशभन्दा आधा नाश जाति हुन्छ। पति छँदै छैनन् भन्दा छन् त छन्, घरमा छन् भन्न त मिल्यो नि। फेरि श्रीमान जब बोकाको शिर भएपछि मिठो कुरा खान्दिन नि परेन, व्यञ्जन बनाउनु परेन, तितीपाती हाल्दै भइहाल्यो, टाट्ना बन्दोबस्त भयो भएन। र त्यसै कारण भयो हाम्रो उहाँ आइपुग्नु भयो, अब के खुवाउनु पऱ्यो, अब चिया खुवाउनु पऱ्यो, दुध खुवाउनु पऱ्यो नि परेन, बोका लागेको दुध के चिया। र त्यसै कारणले यसमा कुनै अप्ठ्यारो छैन। लौ त मेरो गहनासम्म रहने हुनाको कारणले ल ठिकै छ, अन्यथा नगरस्, सही भयो, ठिक छ, बिदाई हुनुभयो। लौ त महाराज परीक्षित, यहाँ देख्नु प्रान्तका लागि शौनकादिको परमा पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको बारेमा प्रकाश पारी बक्सु। र आखिरमा दक्ष प्रजापतिलाई बोकाको शिर, दक्ष प्रजापतिलाई अगाडि भृगु ऋषिले मलाई पनि दारी पाम भने बोका दारी पण्डितजीलाई, भगकोलाई बाख्राको आँखा, पुसालाई बाख्राको दाँत, अङ्गभङ्ग प्रत्यङ्ग भाँचिएकालाई यथार्थमा आपूर्ति, ऋषि महर्षि देवर्षि सारा सम्पूर्णले तुति बिन्ती गरेर यज्ञ सम्पन्न गराउनु भयो। भगवानको सार गर्वित प्रभुको प्रार्थना भयो। शौनकादि गरेको 88,000 ऋषिश्वरहरूलाई पौराणिक सुतले यस कारणबाट कथाको वाचन रूपी प्रोग्राम सारा बताउनु भयो। तन्त्र मन्त्र यन्त्र मान शक्तिको उपाख्यान प्रस्तुत भएको छ। महाराज दक्ष प्रजापतिको यज्ञ पूर्ण भयो। ब्रह्माले प्रार्थना, विष्णुले प्रार्थना, इन्द्रले, यमले, वरुणले, कुबेरले, सनक, सनन्दन, सनातन, रिभु, हंस, अरुणी यति ऋषि महर्षि साराबाट प्रार्थना भइसकेपछि ल ठिकै छ, म बिदा हुन्छु भनेर साम्ब सदाशिवजीले भृगुलाई यज्ञ समापन गर्ने अधिकार दिएर साम्ब सदाशिवजी त्यस ठाउँबाट सवारी भई बक्स्यो र पार्वती मैया बनाएर सतीदेवीलाई पुनः हिमाञ्चलकी छोरी बनाएर विवाह गरी बक्स्यो। लौ त महाराज परीक्षित, दक्ष प्रजापतिको विध्वंसकारी कार्यक्रम, भगवान साम्ब सदाशिवजीको वैभवताको उपाख्यान। यस कथा सुनिसकेपछि शत्रु दमन हुन्छ, यसमा शङ्का नै। यो मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर शौनकादिलाई पौराणिक सुत नैमिषारण्य तीर्थमा श्रीमद् भागवतको महत्त्व बारेमा सुन्नुभयो शौनकादि ऋषि प्रणाली। अब यो श्रीमद् भागवत महापुराणान्तर्गत अहिले कति कथाको वर्णन विस्तार गरिन्छ भने संकितमान महाराज परीक्षितका हजुरमा सुखदेव स्वामीबाट कथाको वाचन गर्नुभएको छ। हस शौनकादि ऋषि प्रणाली, अब उत्तनपाद राजाका छोरा ध्रुवको वर्णन बताउँछु। अब भगवान साम्ब सदाशिवजीको महत्त्वपूर्ण कथाको वर्णन विस्तार प्रस्तुत गरिसके। अब सनकादि 4, सनकादिले 4, नारदले 5, रिपुले 6, अरुणीले 7, हंसले 8, यतिले 9, यति 9 जनाले चाहिँ विवाह गरेनन्। अरू बाँकी अंशको लागि स्वयम्भू मनुका जेठा छोरा उत्तनपाद, उहाँका दुईटा रानी, एउटाको नाम सुरुचि, एउटाको नाम सुनीति। जेठीका घरबाट जन्मी बक्सेको राजकुमारको नाम ध्रुव, कान्छीका घरबाट जन्मिएको राजकुमारको नाम उत्तम। ध्रुव र उत्तम दुई राजकुमार परस्परमा विरोधाभास भयो आमाहरूका कारणले। जेठीका छोरा जब सम्मानित कक्षामा जब जान सक्ने भएनन्, कान्छीका छोरा आमाको कारणले बाबाको नगिचमा पुर्याउने कोसिस सदैव भयो। यस कारणले एक दिन जेठीका छोरा ध्रुव राजकुमार खेल्दै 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 बाबाको काखपोल्टामा टक्क पुग्नुभएको थियो। बाबुको काखमा पुगिसकेपछि छोरालाई बसौँ बसौँ लाग्यो, बसिदिए। अनि तत्कालमै कान्छी आमाले देख्नु भएछ र आहा, मेरो छोरो बस्ने काखपोल्टामा त अभागिनीको घरबाट जन्मेको छोरो बस्न पाउँछस् कहीँ, तेरी आमा मन पर्दो भएदेखि तेरो बाउले मलाई बिहा गर्नुपर्ने जरुरतै हुँदैन। यसै कारणले त दासीको छोरो मेरो छोरो बस्ने ठाउँमा बस्ने भनेर टपक्क टिपेर फालिदिन्छन्। बाउको काखबाट टिपेर फालिदिन्, गलत्याएर फालिदिन्। तर त्यो गलत्याएर फाल्दाखेरिमा अह त्यो बाउ चाहिँको लट्ठु, यो मेरो छोरो तैँले भन्दा हुन्छ भन्दैन है, कान्छीका डरले थरर त्यस्तो रहेछ नि कहाँको, यो पनि मेरै छोरो तैँले भन्दा हुन्छ भन्न पर्दै पर्दैन, कडा निगरानी साथ थरर भइगयो त नि भइगयो भनेर हात मोल्न पो थाल्छ लौ तँलाई सिल्ली। र त्यस कारणले जेठी महारानीका छोरा रुँदै रुँदै 5 वर्षको बाउ र ध्रुव जानुभयो। 5 वर्षको ध्रुव राजकुमार गएको देखेर आमा भन्नुहुन्छ, मेरो बाबा आज साँझको प्रहरमा किन रुँदै आयो, मेरो सानो किन रोएको भनेर छोरालाई काखमा राखेर आमाले भन्दा छोरा राजकुमार ध्रुव गला अवरुद्ध भो, आँखाका धारा मोतीका दाना झैँ चुइयो, बोल्न सक्दैनन्। भन न भन, म आमा आज बाबाको काखमा गएर बसेको, सौताने आमाले गलत्याएर टिपेर फालिदिनु भएको, मलाई धेरै ठाउँमा ठक्कर खाएको, शरीरमा मरम मरमा पीडा परेको, कलेजो र मुटुमा छिया छिया भएको मेरो माताश्री, यसैले म रुँदै आएको आमा, मलाई आज्ञा दिनुहोस्, म जङ्गल जान्छु, आमासँग केही समयका लागि छुट्टिनु पर्ने भयो। यस्तो 5 वर्षको बालकको वचन सुन्दा मुटुमा गाँठो पारेर होरीले ढालेको वृक्ष झैँ भैँमा लतारिएर आमा रुँदै रुँदै भन्नुहुन्छ, मेरो बाबा जानु हुँदैन, तिमी एउटा छौ, म फेरि तिमीलाई गइसकेपछि मैले के हेरेर बस्ने, मेरो बाबु नजाऊ नजाऊ नजाऊ, जानु हुँदैन, जङ्गलमा बाघ भालु हात्ती गेडाको मरी मसानको डर हुन्छ मेरो राजा, तिमी एउटा त्यो पनि गइसकेपछि मैले के हेरेर बस्ने हो, जान हुँदैन राजा, यति कुरो वचन मान, यति कुरो मर्यादालाई कायम राख, मेरो राजालाई बारम्बार मेरो निवेदन छ मेरो बाबा भनेर आमा डाको छोडेर रुन लाग्नुभयो। यता छोरो रुने यता आमा रुने, साँझको प्रहर भयो, आगोसम्म फुकिएन। अनि त्यसपछिबाट आमा बत्तीसम्म बाल्नु भएन। आमालाई हेरेर छोरो रुने, छोरोलाई हेरेर आमा रुने, रुँदा रुँदै रुँदा रुँदै रुँदा रुँदै आमा करिबन निदाउने कक्षमा पुग्नु भएछ। आमा निद्रामा परेको कारणबाट ध्रुव राजकुमारका आमालाई ढोगेर जङ्गलपट्टिको प्रस्थान गर्नुभयो। जङ्गलमा गइसकेपछि आफ्नो छोरो देखिन आमाले आफ्नो अगाडि छोरो नभएको कारणबाट रुँदै रुँदै आमा भन्नुहुन्छ, अरे मेरो बाबु कहाँ गयो भनिकन छाती पेटेर आमा रुँदै भन्नुहुन्छ, अरे हुर्कायो बढायो आर्जन खान लाए, यो होइन रहेछ बुढेसकालमा शोक दिन लाए, हुर्कायो बढायो ए होइन रहेछ बुढेसकालमा शोक दिनलाई, हुर्कायो बढायो
ए हुर्कायो बढायो अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
ए हुर्कायो बढायो आर्जन खानलाई, ए होइन रहेछ बुढेसकालमा
हुर्कायो बढायो अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
हुर्कायो बढायो ए होइन रहेछ बुढेसकालमा शोक दिनलाई, हुर्कायो बढायो
हुर्कायो बढायो अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
अरे हुर्कायो बढायो आर्जन खानलाई, ए होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
ए हुर्कायो बढायो अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
राम हुर्कायो बढायो आर्जन खानलाई, ओ होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
ए हुर्कायो बढायो अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
प्रभु होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
अरे होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
माता पिता छोरो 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 सेरो फेरो, बाबुआमा छोरो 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 सेरो फेरो, एक्लै आउनु एक्लै जानु तेरो न मेरो, हुर्कायौँ बढायौँ हरिजन खानलाई, ए होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
ए हुर्कायो बढायो अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
ए हुर्कायौँ बढायौँ हरिजन खानलाई, ए होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
हुर्कायो बढायो अर्जन खानालाई होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
खानालाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
अरे
हुर्कायो बढायो आयोजन खानालाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायो बढायो खानालाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
अरे होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
उत्तनपाद राजाका छोरा ध्रुव राजकुमार सौताने आमाका कोपरूपी वचनको बाणले उद्योग गर्नका लागि जंगलको सवारी हुनुभएको छ। उहाँले हरिभजनद्वारा परमात्मा प्रसन्न पार्नका लागि तयारी हुनुभयो। प्रभुको प्रार्थना गरे, चिन्तन गरे, मनन गरे, ध्यान गरे, मनन गरे, लौ मेरो प्रभु, यदि म माथि हजुरको दयाभाव हुन्छ भने, श्रद्धाभाव सद्भाव हुन्छ भनेदेखि भनेर प्रार्थना गरिबक्स्यो। उत्तनपाद राजाका छोरा ध्रुव राजकुमार भगवानको भजन मनन कीर्तनमा जान्छु भनेर निस्कनु भएको थियो। आमा रुनु सिवाय केही नै। बीच बाटोमा नारद ऋषि भेटाउनु भयो। नारद ऋषिले भन्नुभयो, बाबु तिमी को हौ भन्दा म उत्तनपाद राजाका छोरा ध्रुव प्रभु। हजुर को हुनुहुन्छ भन्दा म देवर्षि नारद हुँ। गुरुवर म हजुरका चरणमा पर्छु, मलाई उपदेश गर्नुहोस्। मलाई सौताने आमाका कोपरूपी वचनको बाणबाट कलेजो र मुटु छिया छिया भएको छ। म त्यसैको उपचार गर्नका लागि जङ्गलपट्टिको प्रस्थान गर्दैछु, मलाई आज्ञा होस् त भनेर सोद्धाखेरिमा बाबा तिमी ज्यादै सानो कलिलो उमेर छ, सौताने आमाको वचनबाट तिमी प्रेरित भए तापनि तिम्रा बाबालाई आमालाई सम्झाइदिन्छु, तिम्री आमा त मरी पनि जालिन् सायद, यस्तो नचाहिँदो काम नगर बाबा, तिमी सानो उमेर छ क्या, जङ्गलमा बाघ भालु हात्ती गैँडाको मरी मसानको प्रेतात्माहरूको भय हुन्छ, तिमीलाई तर्साउला, तिमीहरूलाई बाघ भालुले जब कोपर्ला नजाऊ, हिँड म राज्यमा गएर तिम्रो सारा बन्दोबस्त मिलाइदिन्छु। नारदका वचन सुनेर म मर्न तयारी फर्कन तयारी छैन नि देवर्षि नारद, आज्ञा होस् म बालकलाई उपदेश भन्नुभएपछि हो यो कडा निगरानीको साथ यसलाई जब विचार पुगिसकेको रहेछ भनेर बाबु त्यसो भएदेखि तिमी यमुनाजी बगेकी छिन् यहाँ माथि, यमुनाजीको उत्तरदेखि पट्टि भागमा एउटा मधु नामको एउटा घोर जङ्गल छ, त्यो घोर जङ्गलमा गएर तिमी उत्तरपट्टि फर्क अनि त्यसपछिबाट देखिने र सुनिने नारायणका प्रतिमा अर्पण गर र आँखा चिम्लेर भगवानको भजन गर भन्दा मैले कुन चाहिँ भजन गरेँ भन्दा तिमीलाई सानो बालक अरू ठुला शक्तिका मन्त्रहरू प्रयोग हुन सक्दैन। भगवान साह्रै प्रसन्न हुने एउटा मन्त्र छ जसलाई द्वादशाक्षरी मन्त्र हुन्छ। द्वादशाक्षरी मन्त्र भनेको 12 अक्षरको, त्यो 12 अक्षरको मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय, यही मन्त्र। लौ त पढ्ने भनेर त्यही प्रकारबाट प्रार्थना गर्न लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, वशिष्ठ रामचन्द्रले यही मन्त्रले, यही मन्त्रले। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामीले भागवत सुनाए, सुखदेव स्वामीले भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते।
वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय।
महाराज परीक्षित यसरी वासुदेव भगवानको मन्त्र पढेर उत्तनपाद राजाका छोरा ध्रुव राजकुमारले पहिलो महिना उहाँले बडो प्रेम साथ भगवानको भजन गर्नुभयो। 3 दिन 3 दिन बिराइकन तपस्या गर्नुभयो। के का लागि? ओम नमो भगवते वासुदेवाय भनेर 3 दिन 3 दिन बिराइकन फलफुल खाएर तपस्या गर्नुभयो। दोस्रो महिना लाग्यो 6 दिन 6 दिन बिराइकन तपस्या गर्नुभयो, जसको मन्त्र थियो महाराज ओम नमो भगवते वासुदेवाय नै, जसको प्रतापले हरिया सागपात खाएर तपस्या गर्नुभयो। तेस्रो महिना लाग्यो सुकेको पत्ता खाएर तपस्या गर्नुभयो, 9 दिन 9 दिन बिराई। चारौँ महिना लाग्यो 12 दिन 12 दिन बिराई भगवान वासुदेवकै भजन गरेर तपस्या गर्नुभयो, जसको मन्त्र थियो नमो भगवते वासुदेवाय। वायु खाएर तपस्या। पाँचौँ महिनामा प्राणवायु सारा विश्व ब्रह्माण्डको एक हो भन्ने कुरामा जब केन्द्रित भएर तपस्या गर्नुभएको थियो, प्राणवायु विश्व ब्रह्माण्डमा ट्वाक्कै रोकियो। रोकिसकेपछि अनि त्यसदेखि पछाडिबाट हाहाकार पर्यो, हुकार पर्यो, चित्कार पर्यो, जनजीवन अस्तव्यस्त भयो। र अनि त्यहाँदेखि पछाडिबाट सारा सकल मनोभावनाको पूर्ण भयो महाराज परीक्षित। र आखिरका बीचमा परमात्माको महिमाको वर्णन सारा भयो। यो त मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अनि बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर शौनकादिलाई पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवतको यस महत्त्वपूर्ण कथाको बारेमा 5 महिना पूर्ण भएर 6 महिना लागिसकेपछि भगवानले दर्शन दिन सवारी हुनुभयो। ओ ध्रुव, प्राणवायु संसारमा रोकियो, तिमीले इच्छा मागेको मुताबिक वरदान माग भन्दा प्रभु के वरदान मागौँ? पहिला त उनले बेउजिँदै बेउजेनन्, 5 जना शङ्खले गएर गालामा छोइदिनु भएको थियो। यो अन्त प्रविश्य मम वाच मिमाम प्रसूताम सञ्जीवयत खलु शक्ति धरस्व धामनाम अन्यत्र हस्तचरण श्रवण त्वगादिन प्राण नमो भगवते पुरुषाय तुभ्यम। प्रभु हजुरलाई मेरो कोटि प्रणाम छ। हजुर साक्षात्कार परब्रह्म परमात्मा परमेश्वर हुनुहुन्छ, हजुरलाई मेरो कोटि प्रणाम छ, दया राखे बक्सियोस् भनेपछि ठिकै छ, तिम्रो अङ्गभङ्ग प्रत्यङ्ग सारा पवित्र बनाइसकेको छु। अब तिमीलाई जब जे इच्छा लाग्छ त्यही कुरा वरदान माग भन्दा मैले के वरदान मागौँ? मलाई दयाभाव हजुरको हुन्छ भनेदेखि मेरो पिताजीले आर्जेको पुष्कराव्रतको राज्य पाम भन्नुभयो। अरे पुष्कराव्रतको राज्य त यसै मिलिहाल्छ, तिमी जेठो छोरो, जेठीको छोरो, राजाको छोरो पाइहाल्छौ। अब यहाँदेखि पछाडिबाट अब अरू पनि केही वरदान माग्ने इच्छा छ भनेदेखि 36,000 वर्ष पृथ्वीमा राज्य गर, 36,000 वर्ष पछाडि कालका शिरमा पाउ राखी तिमी ध्रुवलोकको गमन गर, ध्रुवलोकको गमन गर, आनन्दसँग बस, कुनै आनन्दसँग बस, उदाउनु अस्ताउनु पर्दैन। ग्रह नक्षत्र योग बार कर्ण बेला समय मुहुर्त सबैले तिमीलाई सम्मान गर्नेछन्, तिमी गएर बस। हस्त ईश्वर जय होस्। अनि परमात्मा अन्तर्ध्यान उत्तनपाद राजाका छोरा ध्रुव अहिले गद्दीपट्टिको प्रस्थान गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्याय। अब उत्तनपाद राजाका छोरा ध्रुव राजकुमार सौताने आमाका कोपरोपी वचनबाट जङ्गलमा जानु परेको, तर उहाँ फर्केर पाल्नुभयो। आज सौताने आमाको मनमा साह्रै अशान्ति। आमा ज्यादै प्रसन्न मुद्रामा मेरो छोरो तपस्या गरेर भगवानलाई प्रसन्न पारेर आएको। बाबा पनि डराउनु भयो करिबन, किनभने अघि मैले त्यो छोरालाई गलत त्यार सौताने आमाले फाल्दा मैले केही बोल्दै बोल्न, अब त्यही छोरो नै आयो, मलाई नोक्सान हुन्छ ठुलो। अब यही विचार गर्दै हुनुहुन्थ्यो ध्रुव राजकुमार सरासर आएर पहिला सब स्वागत समारोहलाई सम्बोधन बिल्कुलै केही नगरिकन पहिला सौताने आमालाई गएर ढोगिदिनु भयो। जसले आफूलाई गलत त्यार टिपेर फालिदिएको थियो उसैलाई गएर ढोगिदिनु भयो। किनभने ध्यान मूलम गुरु मूर्ति पूजा मूलम गुरु पादुका मन्त्र मूलम गुरु वाक्यम मोक्ष मूलम गुरु कृपा। संसारमा सबैभन्दा उपदेश दिने गुरु उत्तम हुन्छ। बाबाले र आमाले जन्म दिनुभयो, उपदेश गुरुले दिनुभयो। मेरो सौताने आमाले म बाबाको काखपोल्टामा बस्दाखेरिमा आहा कति राम्रो सुहाएको भन्दै भएदेखि भोलिपल्टबाट म त्यहाँ गएर बस्थेँ। मैले तपस्या गर्न त जान्न थिएँ, यो यहाँ बसेर तेरो काम फच्चे हुन सक्दैन जा बाबु भने हुनाले मैले तपस्या गर्न गएँ। धन्यवाद मेरो माताश्री, हजुर मेरो आमा मात्रै होइन गुरु हुनुहुन्छ, हजुरलाई कोटी प्रणाम छ।
त्यसै कारणबाट कसैले जब आफूलाई वचन लायो भने उद्योग गरेर काम गरेर देखाउनु पर्छ, झगडा गर्नपट्टि होइन, उद्योग गरेर देखाइदिने। अनि उत्तनपाद राजाका छोरा ध्रुव नाम गरेको राजकुमारको जय भयो, त्यहाँ विदाई हुनुभयो। र यसरी ध्रुव नाम गरेको राजकुमार त्यहाँबाट पाल्नु भइसकेपछि साक्षात् परब्रह्म परमात्मा परमेश्वर जगतको नारायणको ध्यान मनन कीर्तन इत्यादि भो साराबाट माता पिताजीबाट सम्मान पाइसकेपछि ध्रुव राजकुमारले शिशुमारकी छोरी ब्रह्मीको साथमा विवाह गर्नुभएको छ। त्यहाँबाट उत्कल वत्सर आदि गरेका वंशानुक्रम जाहेर भएका छन्, जन्म भएको छ। उत्तनपाद राजाका छोरा ध्रुव नाम गरेको राजकुमारले धेरै प्रकारको तपस्या पूर्ण गरी बक्सेपछि एक दिन सौताने आमाका छोरालाई यक्षले मारेछन्। ल भयो, आफूले आफ्नो छोरो बचो, सौताको छोरो मरोस् भनेर काखबाट टिपेर फालिदिएको, आज उसैको छोरो पो मर्यो, धिक्कार जन्म, यस्तो पनि हुँदो रहेछ भनेर उनै महाराज ध्रुवका पासमा आएर बिन्ती गरेन, मेरो बाबु मेरो छोरो मर्यो, अब म कहाँ जाउँ भनेर रुनेवाला सौताने आमालाई माताश्री तपाईँ चिन्ता नमान्नुहोस्, अहिले यमराजका पासमा गएर अब यस किसिमबाट कुबेरका पासमा गएर यक्षका गणहरूसँग लडाइँ गर्नुभयो। लड्दा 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 सबै यक्षका गणहरू ध्वस्त भए, समाप्ति भए। अनि ध्रुवले समातेर चुट्दै हुनुहुन्थ्यो यक्षका गणहरू सारालाई मार्नलाई। अनि हात जोडेर बिन्ती गरे कुबेरजीले, मेरो सैनिकलाई नमारिदिनुहोस्। यो जब कुबेरपट्टि नै झम्टिए, अनि कुबेरपट्टि झम्टिसकेपछि बडो समस्या पर्यो र समस्याको प्रभावबाट कहाँ जाउँ कसो गरौँ, बडा कष्ट भयो र त्यो कष्टदायक जीवनको अत्यन्त कठिनताको प्रभावबाट के गरौँ के गरौँ, कहाँ जाउँ कहाँ जाउँ, कसो गरौँ कसो गरौँ, बडा अप्ठ्यारो परेछ र अनि त्यहाँदेखि उपरान्त गर्न लौ स्वयं मनु हजुरले आएर जहाँबाट हुन्छ यो काम पुरा गर्नका लागि यो उपाय जब रचनाका लागि एउटा काम गरिदिनुहोस् भन्नुभयो। के काम भनेर सोद्धा अरू काम केही होइन, एउटा काम पुरा गर्नुपर्ने हुन्छ हजुरले। त्यो काम के हो भनेर सोधिएको प्रश्नमा एउटा प्रसङ्ग छ, त्यो प्रसङ्गको वर्णन हो महाराज, एउटा विधान छ, त्यो विधान के हो त भनेर सोद्धाखेरिमा सबै कामना पूर्ण गर्नुहोस्। हजुरले एउटा कामना पूर्ण गर्नुपर्नेछ, यहाँ के काम पूर्ण गर्नुहुन्छ ल भन्नुहोस् भन्दाखेरिमा उत्तनपाद राजाका छोरा ध्रुव राजकुमार तिमी हौ भने तिम्रो बाजे म हुँ भन्न स्वयं मनु आउनु। बाजेले भनेको मान्नुपर्छ। यस कारणबाट तिमी मेरो नाति, यसरी लडाइँ गरेर हिंसात्मक दङ्ग गरेर काटमारबाट भगवान प्रसन्न हुनुहुन्न। भगवानको भक्तले हिंसा गर्दै गर्दैनन्, मासुको बारेमा कुनै शब्दै लिँदैनन्, त्यसो नगर। हस्, अब कहाँ जाउँ भन्नुभएको थियो, अहिले भर्खर बिदा हो। अनि त्यसदेखि पछाडिबाट हस्त मेरो प्रभु भनेर यहाँबाट सरासर बिदा भएर जानुभयो र उत्तनपाद राजाका छोरा ध्रुव अहिले 36,000 वर्षमा राजपाट गरेर कालका शिरमा पाउ राखी ध्रुव लोको गमन। तिम्रो शत्रुलाई तिमीले मारेको पनि होइन, तिमीलाई शत्रुले तिम्रो भाइलाई मारेको पनि होइन, प्राणीको मृत्यु कालेको हातबाट हुने हुनाको कारण यहाँ कसैलाई शङ्का हुँदैन। बाबा बिदा हो भनेर बिदा हुनुभयो। अनि सकल कामना पूर्ण गरी भगवानको भजन मनन कीर्तन गरी आफ्नो कर्तव्य पारायण जीवन मुक्तिको सङ्घारमा प्रस्थान गरी बक्स्यो र अहिलेसम्म ध्रुव तारा अस्ताउनु र उदाउनु हुन्न, आनन्दका पासमा गएर विराजमान हुनुभएको छ। लौ त महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर शौनकादिलाई पौराणिक सुतले नैमिषारण्यमा श्रीमद् भागवतको यथार्थ जानकारी प्रमाण गराएर ध्रुव चरित्र पूर्णिमाका दिनमा द्वादशीका दिनमा जसले श्रवण गर्छ उसको अनन्य आश्रित पुण्य लाभ हुन्छ भनेर महाराज परीक्षितलाई सुखदेव प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मनको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
अनुभव महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराणको अहिले कति कथाको वर्णन गरिन्छ 12औं माने 13औं अध्यायको बीचबाट भनेदेखि शौनकादिलाई पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा बताउनु भएको छ। यस प्रसङ्गको बीचमा हस्त शौनकादि ऋषि प्रणाली यहाँहरूसँग जुन किसिमबाट यसरी उत्तनपाद राजाका छोरा ध्रुव तारा पत्ता नलागेसम्मका लागि कुनै किसिमबाट नक्सा नाप गर्न मिल्दैन। ध्रुव भनेको अविनाशी पद, कहिले नाश नहुने प्रकारको पदको वर्णन यहाँहरूलाई प्रस्तुत गरेँ। ध्रुवदेखि माथिबाट अब को को के के भन्ने बारेमा कोही संसारै केही नै छैन महाराज, त्यसलाई भनिन्छ शून्याकार। ध्रुव तारा, यो ध्रुवको वर्णन भयो। अनि त्यहाँदेखि उपरान्तका लागि अनि ध्रुव नाम गरिएको ताराको वर्णन भयो। अब त्यहाँदेखि तल अन्य प्रकारका ग्रह नक्षत्र योगबार करण बेला समय मुहुर्तले पूर्ण भएको स्थानमान हो।
यो त भयो ध्रुवको महिमा यहाँहरूलाई मैले बताएँ। अब अर्को कुरा के सुन्ने इच्छा छ सरकार भनेर सोद्धाखेरिमा ध्रुवका छोरा उत्कल, उत्कलका छोरा वत्सर, वत्सरका छोरा अङ्ग नाम गरेको राजा हुनुभयो। अङ्ग महाराजको सन्तान भएन। सन्तान नभइसकेपछि छोरा पाउनका लागि रहर भयो राजालाई। आहा, छोरा अराजकता फैलने भयो, एउटा छोरो भए हुन्थ्यो, राजालाई बहुत इच्छा भयो। त्यो छोरा पाउनको लागि राजाले कोसिस युक्त तपस्या गर्नुभयो। अनि भगवान परमात्मा परमेश्वर प्रसन्न मुद्रामा आज्ञा गरी बक्सन्छ, तिमी इच्छा माफीको वरदानका लागि तयारी हो, लो जे इच्छा लाग्छ म त्यही दिन्छु भन्दा म छोरो पाउने भएँ, छोराका लागि मेरो प्रार्थना ल ठिकै छ। अब तिमीले तपस्याको लागिमा जब यो नचाहिँदो कुरा माग्यो, माग्न त फाइदा त छैन नै, तर पनि भनेर जब यस किसिमबाट छोराका लागि तयारी हुनुभयो, भगवत भक्तिमा चित्तवृत्ति भयो, प्रभुको प्रार्थना भयो, छोरा जन्माउनका लागि गरिएको महायज्ञबाट आखिरमा पुत्र पैदा भए। त्यो अङ्ग राजाको छोरो बेन भन्ने नाम राखिए। छोरो बडा बदमास निस्कियो, बडा खराब आचरणको, नैतिक हराम, माता पिताको वचनलाई तिरस्कृत, समाजमा विसङ्गति र विकृतिको भण्डार। यस बेको पुत्रलाई मैले यहाँ राखी छोड्नु भन्दा यसले बडो दुःख दियो, समाजलाई दुःख दिने, कसैलाई चुट्ने पिट्ने दण्ड दिने, कसैको गला सब सारा सम्पदा रेट्ने, कसैको जिब्रो रेट्ने, कसैको नाक कान रेट्ने, यस्तो हरामी पुत्र। संसारमा जम्मा चार कुरा शत्रु हुन्छन् भनेको छ। को को? ऋण लगाइदिने बाउ शत्रु, जतासता केही दिँदैन, ऋण थुपारिदियो भनेदेखि त्यो बाउ शत्रु भइ भएन, केही पनि छैन, केही पनि छैन, घर नि छैन, खेती गर्ने जग्गा नि छैन, ऋण चाहिँ यति बियर भन्यो भनेदेखि त्यो बाउ शत्रु भइ भएन। यसै कारणबाट ऋण लगाइदिने बाउ शत्रु, विचार नभएकी आमा शत्रु, श्रीमती सिँगार पेटार गर्ने चरित्र नभएकी, राम्री न मात्रै खोज्ने, घरको काम बन्दै नगर्ने, भार्या रूपवती शत्रु, पुत्र शत्रु अपण्डित, छोरो मूर्ख छोरो शत्रु। अनि राजा बेनले माने अङ्गले बेन नाम गरेको राजकुमार साह्रै खराब निस्क्यो। यस्ता बेकुप छोरालाई हेरेर बसिरहनु भन्दा बरु जङ्गल जानु बेस भनेर निस्केर जानुभयो। अनि अराजकता फैलियो। महाराज राजा नभएको मुलुक त बनाउनु हुँदैन, राजा त चाहिन्छ। त्यही बेनलाई राजा बनाएछन्। उसै खराब थियो, बाउ ठहर नसकेर निक्लेर जङ्गल गएको, त्यस्तो राजा भएको छ मुलुकमा। अनि त्यसले त राजा भएको दिनमा देशवासीलाई के भन्यो भने ल जम्मा हो भने सारा जम्मा भए। राजाले देशवासीलाई सम्बोधन गर्न आँटे, केही अब जिम्मेवारी आयो सुध्रिन्छन् कि त भनेको त नएष्टव्यम नदातव्यम नहोतव्यम दिवजा क्वचित पो भन्छ। मेरो राष्ट्रमा होम यज्ञ जप पूजापाठ केही नगर, सबैले स्वा होम मेरो मुखा क्वापै होम अन्त नहोम। ल त्यस्तो गरेर मेरो मुखा मात्रै होम दियो अन्त नहोम दियो, कर्ताहरूलाई नदियो है, के गर्ने होला, फसक्कै पारो बा। अब यस्तो राजा, फेरि राजा पापी भएपछि दुनियाँ पापी हुन करै लाग्छ। यथा राजा तथा प्रजा भन्छ। यो बेकुप जब राजाको कारणबाट समाजमा विसङ्गति र विकृतिले ओतप्रोत पायो, राजा बडा आत्तिन लागे, प्रजाहरू आत्तिन लागे। सरकार मार्ग यो हो, यो बाटो जाउँ न सरकार भन्दा अह हुँदैन, मैले भने मान्ने कि तैँले भने मान्ने भने जाइ लाग्यो। त्यस्ता हरामीसँग के लाग्यो। अब कुनै पनि वस्तुको अति सर्वत्र वर्जित हुन्छ, अति भएपछि टिक्दैन कोही पनि। मेरो राष्ट्रमा होम पनि नगर, यज्ञ नगर, जातन नगर पो भन्न थाल्यो बा। होममा यज्ञ यज्ञ आदि सारा केही नहुने भो, सारा जनहरू आतङ्क बडो रुवावासी भएर बसिराखेका थिए। पानी नै पर्दैन, पानी नपरेपछि सुक्खा खडेरीको प्रकोप भयो। सबै मिलेर एउटा काम गरौँ न भनेछन्। के काम? लुकेर राजाले थाहा नपाउने तरिकाले पानी पार्ने यज्ञ गरौँ भनेर ब्राह्मणहरू जल पार्नका लागि जब गङ्गाजीको किनारमा गएर बालुवाको सामग्री लाएर तपस्या गरिराखेको, ये मेरो वचनलाई खिलाफ गरेर तिमीहरू यज्ञ गर्ने भनेर जाइ लायो। अनि बाहुनलाई मार्छु भनेर आएको, बाहुनका मन्त्र थियो पहिला बडा कडा, यस्ता कारणबाट हुँकार मन्त्र लगाएर फू गरिदिएका थिए। बाहुनले राजा बेनलाई भुत्तुकै मारे। त्यस्तो थियो बाहुनको फू। अघि फेरि बचाउनेलाई मार्ने, मर्नेलाई बचाइदिने।
र पो फो गर्न पनि गजब हुन्थ्यो भनेको। अहिले हालको बाहुनले फो गर्नु मात्रै हो, केही ढल्छ त, मोमबत्ती नि निम्दैन होला सके, त्यस्तो छ। ल त भनेर बेन नाम गरिएको राजकुमारको मृत्यु पछाडि राजा त फेरि चाहियो, अब के गर्ने, लो बार बर्बाद भयो, राजा नभई हुँदैन मुलुकमा, राजा चाहिन्छ, अब के गर्ने भनेर देब्रेपट्टिको अङ्ग मथन गरेका थिए। निषाद भन्ने प्रकट भयो, यो त निषिद्ध, यसलाई जब कुसुन्डो भनेर जङ्गलमा पठाए। दाहिनेपट्टिको अङ्ग मथन गरेर बेनको सन्तान नभएको हुनाले उनलाई छोरा तिनको शरीरबाट तयारी गर्नको निमित्त बडो तपस्यायुक्त ब्राह्मणहरू बसेर मथनको प्रभावले राजा पैदा गर्ने कोसिस गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
ओम नमो भगवते।
लागेको यस्तो प्रकारको व्यक्ति भएको हुनाले त्यसलाई निषिद्ध गराएर निषाद भनेर जङ्गलमा पठाइयो, जसको कुसुन्डाको सन्तान भयो। दाहिनेपट्टिको अङ्ग मथन गर्दै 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 जाँदा त्यो दाहिनेपट्टिको अङ्गको प्रतापबाट महावीर पराक्रमी भयङ्कर महान शक्तिशाली महापुरुषहरूको जन्म भयो। लक्ष्मी र नारायणको अंश अवतार प्रकट भयो। लक्ष्मी र नारायणको अंश प्रकट भएको हुनाले उनको जब जुम्ल्याको रूपमा प्रकट भए तापनि विवाह गरियो। अब त्यसमा पृथ्वी नाम गरिएको राजा र अर्ची नामकी रानी पैदा भइन्। पृथ्वी नाम गरिएको राजा र अर्ची रानी पैदा भइसकेपछि तिनीबाट अब के के सामग्री, कुन कुन प्रकारको वस्तु त्यहाँ जब तयारी भयो भन्ने बारेमा प्रमाण गरिएको छ। शिष्य शौनकादि, अब यो म यहाँहरूलाई बताइदिन्छु, सुन्नुहोस्। सबभन्दा पहिला जब यसरी पैदा हुनेमा अब एकदम कदम पैदा को को कसरी भयो, कुन गतिले पैदा भयो, त्यसको वर्णन सारा सम्पूर्ण क्रम प्रमाण गर्दै जाँदाखेरिमा यसै प्रकारबाट सर्वोपरि ध्यान मनन कीर्तन भयो महाराज परीक्षित। त्यो ध्यान मनन कीर्तन सारा सम्पूर्ण गर्दै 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 जाँदाखेरिमा पृथ्वी नाम गरेको राजा र अर्ची रानीलाई जुम्ल्याको रूपमा प्रकट भए तापनि वैवाहिक सम्बन्धमा संवाद प्रगाढ गरियो। त्यसमा कसलाई के के दिए भन्ने बारेमा अब त्यहाँ दिएको कुराहरूको वर्णन विस्तार प्रस्तुत गर्दछु, सुन्नुहोस्। जस्तै प्रकारले सुनको सिंहासन कुबेरले ल्याएर दिनुभयो। अनि त्यहाँदेखि उपरान्त सरस्वतीले हार, हरिले ऐश्वर्य लक्ष्मी चक्र दिनुभएको छ, लक्ष्मीले ऐश्वर्य वृत्ति प्रदान गर्नुभएको छ र त्यसदेखि पछाडिबाट र रुद्रजीले असीम दिनुभएको छ। अर्थात् अम्बिकाजीले छाला, त्वष्टा ऋषिले घोडा, रथ, महाराज चन्द्रमाले घोडा, त्वष्टाले रथ, अग्निले चाप अनि सूर्यले बाण, पादुका जब यस्ता प्रकारबाट पृथ्वीले र अनि त्यसपछिबाट आकाशले फुलको माला, हिरा हर मोती सुन चाँदी अन्य प्रकारका रत्न जडी जडाउ सामग्रीहरू दिएर पृथ्वी नामको राजा सम्मानित हुनुभयो। महाराज पृथ्वीको अहिले जय जय शब्द उच्चारण गरिएको छ। त महाराज पृथ्वीको यसबाट कृति र उहाँको सम्मान र मर्यादाको बारेमा ठुलो सम्मान गरियो। पृथ्वी नामको राजा जन्मनुभयो। त महाराज पृथ्वी जन्मी बक्सेपछि अनि उहाँले सारा दुनियाँका प्रतिमा लो मैले राजा त भएँ, अब समाजका लागि मैले के गर्नुपर्छ भन्नुहोस् भन्दा हजुर राजा भई बक्सेको कारणले अब हामीमाथि दयाभाव हुन्छ भने एउटा काम गरिदिनुहोस् भने। के काम? दुनियाँदार सारालाई अब हजुरले क्षमा राख्नुपर्ने हुन्छ, दुनियाँदार सबैलाई हजुरले माया राख्नुपर्ने हुन्छ, कृपाको सागर हजुर हुनुहुन्छ, दुनियाँको रक्षार्थ हजुर खट्टी बक्सेको कारणले यो पृथ्वीलाई बाट अन्न उत्पादन गराइदिनुहोस् भने। अब मेरा पिताजीका पालामा सारा अन्नका बिउहरू पृथ्वीले लुकाएर राखेकी छन् रे। ए महारानी पृथ्वी, त्यो पृथ्वी जब सारा सम्पूर्ण अन्नका बिउहरू ल्याऊ भनेर अहिले महाराज पृथ्वी बडो संवादको लागि प्रस्ताव राख्नु भएको थियो। अब मैले कहाँ पाएर दिउँ, तिम्रा पिताजीका पालामा सारा दुष्टात्मा राजाहरूको कारणले दुनियाँ सारा सम्पूर्ण समाप्ति भयो त मैले कहाँ पाएर दिउँ भन्दाखेरि दिने भएदेखि देऊ होइन भनेदेखि तिमीलाई मारिदिन्छु भन्नुभयो राजा पृथ्वीले। अनि राजा पृथ्वीपट्टि फर्केर हाँसेर पृथ्वी भन्नुहुन्छ, यस्ता राजा कति आए कति गए। अनि त्यसदेखि पछाडि तँलाई योग बलको प्रभावबाट पृथ्वीको रक्षा गर्छु, तर तँलाई नमारी छोड्दिन बुझिस् भन्नुभएको थियो पृथ्वी रूपी महातारी। मलाई मारेर दुनियाँदार कहाँ पाल्छौ नि भन्दा योग प्रतापले ढालिदिन्छु। अनि पृथ्वी रूपी महातारी भागिन्। अनि त्यसदेखि पछाडिबाट गाईको स्वरूप लिएर पृथ्वीको भागिसकेपछि राजा पृथ्वीले त्यस अवस्थामा जब सारा दुनियाँका अगाडि पक्राउका निमित्त जानुभयो, कहीँ गएर जब समस्याको समाधान हुन नसकेपछि अनि कष्टदायकको जीवनको प्रभावबाट यी साक्षात्कार नारायण रहेछन्, मैले चिनिन, मैले गरिएको अपराध सारा माफी पाऊँ भनिकन अघि रसातलमा म गएको बेलामा रक्षा गर्ने हजुर नै हुनुहुँदो रहेछ, मेरो अपराध क्षमा दिनुहोस् भनेर पृथ्वीरूपी मातारी धरौ बाइच धरा भन्नुहुन्छ। नमो परस्मै पुरुषाय भूयसे सदुदवस्था, जब यस कारणले नमो परस्मै पुरुषाय माया विनस्तनाय तनमे गुणात्मने नमस्वरूपानुबनेन निर्दुत द्रव्यक्रियाकारक विप्रभुर्मये। हजुर सर्वोपरि हुनुहुन्छ, सबै प्रकारको लक्षणले हजुर पूर्ण हुनुहुन्छ। मैले त सामान्य हजुरलाई जब राजा सम्झेको थिएँ, रसातलमा म गएको बेलामा ल्याउनेवाला हजुर पो हुनुहुँदो रहेछ। मैले त यहाँलाई चिन्नै नसकेको, मैले गरेको अपराधको लागि क्षमा गराई पाऊँ भन्दै बिन्ती गर्न लाग्नुभयो। उहाँ के भन्नुहुन्छ भनेदेखि सबै भवानात्म विनिर्मितम जगत भूतेन्द्रियात्मा करुणात्मकम विभो संस्थापयात नजमा रसातलाद मध्युजहरमसादि सुकर। रसातलमा म गएको बेलामा ल्याउनेवाला त महामहिम हजुर नै हुनुहुँदो रहेछ। मैले रसातलमा पुगेको बेलामा दारामा अड्काएर बराह अवतारबाट ल्याउने त हजुर पो हुनुहुँदो रहेछ। यस कारणले म हजुरलाई कोटी प्रणाम गर्दछु, क्षमा दिनुहोस्। यस प्रकारबाट बिन्ती गर्नेवालालाई ठिकै छ राजन, अब तिमीले मलाई चिन्यौ त पृथ्वीभन्दा चिने प्रभु, मैले गरेको अपराधको लागि क्षमा गराई पाऊँ। अब तिमी शान्तपूर्वक बस त है त, अब तिमीले मलाई जे इच्छा लाग्छ त्यही कुरा दिनुपर्छ, मागेका कुरा भनेपछि हस् हजुरले जो मागी बक्सन्छ म त्यही कुरा दिन्छु भनेर पृथ्वीरूपी मातारी गाईका स्वरूपमा रहनुभयो। महाराज पृथ्वीले अब दुहुनेका लागि पात्र भाँडो र अनि सामग्री बेग्लै बेग्लै लिएर दुहाउनु सुन्नुभयो। महाराज परीक्षित श्रीमद् भागवत महापुराणको अहिले चतुर्थ स्कन्धको अहिले 17 अध्याय उपरान्तबाट पृथ्वी राजाले पृथ्वीलाई पक्रेर दुहुनका लागि पक्राउनु भयो। अनि त्यसपछिबाट तिमीलाई जे चाहिन्छ त्यही लैजाऊ महाराज, तपाईँ त जब सर्वोपरि राजा हुनुहुँदो रहेछ, मैले त नचिनेको सामान्य नागरिक सम्झेको थिएँ, सामान्य राजा सम्झेको थिएँ, तर साक्षात नारायण नै हुनुहुँदो रहेछ। मैले गरेको अपराधको क्षमा गराई पाम है सरकार। मैले हजुरलाई तिमी जस्ता राजा कति आए कति गए भनेर पनि पड्के, अपमानका भाषाहरू पनि बोले नै, यसमा मैले गरिएको त्रुटिका लागि सब क्षमा राख्नुहोस् भनेपछि ठिकै छ। अब नबुझुन्जेल अज्ञात ज्ञातमापन्नम प्रायश्चित्त समाचरित भन्छ, ठिकै छ। अब यसमा नजानिकन गरिएको अपराधको लागि प्रायश्चित्त नदिने त सवालै हुँदैन, हुन्छ। तर अब पृथ्वी नाम गरिएको महाराजले यस प्रकारको कामनाको पूर्ण गर्नका लागि राजा पृथ्वी बडा गम्भीर वाणीमा आफ्नो कर्तव्यमाथिको बोधको पहिचान गराउनुभयो। राजा पृथ्वीले सारा महान शक्ति, तन्त्र शक्ति, मन्त्र शक्ति, यन्त्र शक्ति, ज्ञान शक्ति, वैराग्य शक्ति, विवेक शक्ति यी सारा लगाएर एकीको प्रारम्भ हुन आँट्यो महाराज परीक्षित। र यस कारणबाट गर्दै गर्दै जाँदा सारा सम्पूर्ण देवता जति अब अमृत खा भने यस किसिमबाट पृथ्वीले अन्नदान दिन्छन् रे भन्ने विषयबाट सारा आए, एक एक चिज पात्र लिएर आए, सबैले एक एक भाँडो बनाएर आए, एक एक प्रकारको रत्नहरू लिएर आए। कहिले सुनको भाँडो लिएर आए, कसैले चाँदीको भाँडो, कसैले फलामको भाँडो, कसैले तामाको पात्र, कसैले जब यस किसिमबाट जब अरण्य पात्र, जङ्गलको पात्र, कसैले मुखपात्र इत्यादि लिएर सबजना जम्मा भए। र गर्दै जाँदाखेरिमा राजा पृथ्वी नाम गरिएको महाराजले गाईलाई च्याप समातेर लो इच्छा माफीको दुहुँदै दुहुँदै जाँदाखेरिमा सबभन्दा पहिला इन्द्र नाम गरिएको राजालाई बाछो बनाएर, बृहस्पतिलाई बाछो बनाएर देवता जतिले चाहिँ ब्राह्मण जतिले चाहिँ वेद धोए। इन्द्र महाराजलाई बाछो बनाएर सुनको भाँडामा देवता जतिले अमृत धोए। मदिराको पात्र बनाएर जब यस किसिमबाट प्रहलादलाई बाछो बनाएर दानव जतिले चाहिँ मदिरा धोए। विश्वावसुलाई बाछो बनाएर गन्धर्व जतिले चाहिँ अत्यन्त राम्रो स्वर सार राग देव रागहरू दिए। र अनि त्यहाँदेखि उपरान्तका लागि सुन्दरताले पूर्ण भएको विवेक र विचारहरूको सारा उदयमान भयो, दुहुने कार्यक्रमहरू भयो। र त्यसपछिबाट आनन्दको खेल प्रयोजन हुँदै गयो, दुहुँदै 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 गए। सबै प्रकारको कामनाहरू पूर्ण हुँदै हुँदै जाँदाखेरिमा अब त्यसदेखि पछाडिबाट सुन्दरताले पूर्ण भएको अङ्गहरू सारा सम्पूर्णलाई सुन्दरताले पूर्ण भयो, शरीरका भागहरू सुन्दरताले पूर्ण भएको हुनाले अप्सराहरूमा उर्वशीलाई बाछो बनाएर अत्यन्त राम्रो प्रकारको गानाहरू नाच नृत्यहरू दिए। र त्यसपछिबाट बासुकी नागलाई जब बाछो बनाएर, तक्षकलाई बासुकीलाई बाछो बनाएर सम्पूर्णै प्रकारको जब सर्पहरूले मुख पात्रमा विषहरू धोए।
अनि फेरि त्यसपछिबाट अरण्य पात्रमा जङ्गलमा को पात्र बनाएर सम्पूर्ण प्रकारको देव पशुहरूले नन्दिनीलाई बाछो बनाएर झारपातहरू तृणहरू धोए। सिंहराजलाई बाछो बनाएर मासु खाने जति जनावरहरूले पशु पन्छीहरूले तिनले गएर जब सिंहलाई बाछो बनाएर मुख पात्रमा मासु धोए। हिराहार मती सुनचाँदी सारा सम्पूर्ण प्रकारबाट यसरी द्वय सम्पूर्ण अङ्गहरू पूर्ण भो महाराज परीक्षित। अनि राजाले यसरी सारा अङ्ग पूर्ण गरिसकेपछि फोरफार बनाएर पृथ्वीको तीन भागमा विभाजन गर्नुभयो। तीन भागमा विभाजन गरिबक्सेपछि तीन भागमा बाँडिएको पृथ्वीलाई सुन्दरताले पूर्ण भएर राजाले अङ्गहरू सारा सम्पूर्ण पूर्ण गरेर भगवत भक्तिमा चित्त परमात्माको ध्यान मनन कीर्तन इत्यादि भयो। शौनकादि ऋषि प्रणाली बनेर महाराज परीक्षितको हजुरमा सुखदेव स्वामीले यस प्रकारबाट सारा सामग्री धोएर मनोरञ्जनात्मक प्रभावबाट तन्त्र मन्त्र यन्त्र शक्तिहरू पनि ती धोए। सबको मन अपार हर्ष भयो। सबले गदगद स्वरमा राजा पृथ्वीको जय मनाएर यो डाँडा काँडा तीन ठाउँमा विभाजन भएको छ पृथ्वी। एउटा नदीका भागमा माने पानीलाई छुट्याइयो, एउटा पशुलाई छुट्याइयो, एउटा मानिसलाई खेतीयोग्य जमिन र घडेरीको रूपमा छुट्याइयो। अहिले सबैले चेपचाप बनाएर मान्छेले लटपटाइसके, जङ्गलको नि मान्छेलाई, पानीको नि मान्छेलाई। अहिले गाउँघरमा चाहिँ जङ्गलको चाहिँ मास्न सक्दैनन्। अब घरै जङ्गल हुन थाल्यो हिजो आज, सबैले छोडेर यतातिर आइहाले। अब यस किसिमबाट सहर बजारमा चाहिँ पानी भाग पनि मिचेरै मान्छेले जब खाएका छन्। यो बाढी पीडित भयो लौ न पुरानो भनिदिनुहोस्, पैसा झार्नु पऱ्यो भन्छन् क्या मलाई कहिले कहिले। म त्यो कुरामा चाहिँ म त्यति सहमति छैन, हुन त गर्ने गरेको छु, मलाई त्यति रमाइलो लाग्दैन। उसलाई ल बाढी पीडित भयो भन्छन् नि, बाढी पीडित खोला छेउमा घर बनाएपछि त्यसो घर नलाए कसो घर लान्छ त नि। अब पानीकै भाग उसैले मिचेर खाएको छ अनि आफ्नो घर समायो आयो पानी, होइन त नि। पाखा हाम्रो यहाँनिर बस्ने हो भने के किन लान्थ्यो र नि, हो कि होइन? सीता पाइला लैजा नि त नि कहिले है ल ल। त्यही त अब बागमती र विष्णुमती धोबी खोला छेउमा बनाउने अनि त्यसो घर नलाए कसो घर लान्छ त नि, उनी मिच्ने पाखा पनि हामीले बस्नुपर्ने है। ल यस कारणले गर्दा यो सबै प्रकारको वर्णन यहाँलाई मैले प्रस्तुत गरेँ। त्यसैले गर्दा पृथ्वी यस कारणले गर्दा तीन भागमा विभाजन गरिसकेपछि जम्मू प्लेक्स सालमले पुष्प आदि गरेका यी द्वीपहरू चाहिँ अब पछि व्याख्या हुनेछ। अहिलेका लागि चाहिँ यी सम्पूर्ण प्रकारबाट यो पृथ्वीको तीन भागमा विभाजन गरिसकेपछि फोरफार गरेर पृथ्वीलाई तीन भागमा विभाजन गरेर सम्याउनु भएको छ। अब राजा यो संसारमा धनले र पदले कसैलाई नपुग्ने, बाबा कसैलाई नपुग्ने, केले पुग्थ्यो र नि, होइन र? पुग्दैन, कहाँ पुग्थ्यो? चक्रवर्ती राजा भएछन् जब पृथ्वीलाई समातेर दुवाउन सक्ने राजा चक्रवर्ती भएका राजा पृथु पछि के भन्छन्, स्वर्गको राजा के गरी बन्न पाइन्छ भने एउटालाई स्वर्गको राजा बन्नका लागि शतकर्तो भन्नुपर्छ। शत माने सय, कर्तो माने यज्ञ। सयवटा अश्वमेध यज्ञ जसले गर्छ त्यसैले शतकर्तो भन्छ। त्यसै कारणले शतकर्तोको अर्थ राजा इन्द्र भन्ने पनि शब्द हुन्छ, कर्तो माने इन्द्र पनि हो। र त्यस कारणबाट सयवटा अश्वमेध यज्ञ गरेर महाराज इन्द्र बन्ने प्रबल आशा राखे लौ त भनेर। अनि महाराज इन्द्र नाम गरिएको राजा बन्नका लागि कोसिस गर्नुभयो। राजा पृथ्वीले यज्ञ प्रारम्भ गर्नुभयो। सयवटा अश्वमेध यज्ञको आयोजना गरिसकेपछि उनान्से सम्पन्न भयो। र आफ्नो पदको कसलाई माया नलाग्ने, आफ्नो पदबाट छुट्टिनु पर्दा कसलाई जब दिगदार नलाग्ने, त्यो पद हत्या हुन कसलाई मन नलाग्ने। ए हिजो आज पनि त्यही त चलन छ नि, अब थुप्रिन्छन् नि दिनदिनै कता कता काम होइन त। त्यही पदलाई दौडिया त हुने जुन जान्छै भन्ने कसैलाई डर, कसैलाई कहिले पाउँला भन्ने चासो होइन र। र त्यसै कारणले गर्दाखेरिमा लौ यो पदका लागि यो काम गर्नु पर्यो। आखिरमा त्यो पद प्रतिष्ठा महाराज इन्द्रको स्वर्ग पद प्राप्तिको लागि अब मेरो जान आँटो बडा चिन्ता लागेर राजा इन्द्रले गएर घोडा गएर टक्क लुकाइदिनु भयो। घोडा लुकाएर ब्रह्माजीको शरणमा जानुभयो र ब्रह्माजीसँग भन्न लाग्नुभयो, ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा हरे ब्रह्म विष्णु सुते।
जलैमा ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा।
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, कमलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा,
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा,
कमलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा,
हरे ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा,
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, कमलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा,
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा,
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा,
हरे विष्णु सुते जलैमा ब्रह्मा कमलैमा,
हरे विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा।
ब्रह्मा कमलमा विष्णु जलमा शौनकादि ऋषि प्रणालीहरू। अब त्यहाँदेखि उपरान्त के सुन्नु चाहनुहुन्छ? यसरी बडा समस्यागत कुरोबाट विष्णु जलमा का पासमा गएर इन्द्र महाराजले घोडा लुकाएर शरण माग्न जानुभयो, शरण माग्न जानु के भन्नुभयो भने मेरो त घोडै हरायो।